हजुरहरू सन्चै हुनुहुन्छ? हामी एकदम सन्चै, के सन्चो के बिसन्चो भन्नु क्या साथीहरू होइन, गाह्रो छ नि यार। हाम्रो वीरेन्द्रनगरमा चाहिँ एमाले पार्टी कार्यालयमा आगो लगाउनु भएको छ, लाउनु पनि पर्यो। हामी त्यही लगाउन जान लाग्छौँ त्यहाँनिर। म ट्याक्कै यस्तो हुन्छ नि व्यवस्था यस्तो छ है साथीहरू। आमा त हेर्नुहोस् त मान्छेको भिड, आगो चाहिँ बाटोमा सडकमा चाहिँ के हो यस्तो होइन। यति नलगाए त मजै हुँदैन के, सानो नेताहरूलाई त्यति नगरी सुक त कहाँ हुन्छ त यार। यस्तो चाहिँ हो है साथीहरू। यस्तो छ हाम्रो वीरेन्द्रनगरको माहौल चाहिँ तातिरहेको छ है साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, सबैजनाहरू आउन सक्नुहुन्छ। अनि घर घरमा यस्तो कार्यालयमा चाहिँ पुरै आगो लगाइदिइरहेको छ है, लगाइदिइरहेको छ। ट्याक्क आगो चाहिँ यस्तै लगाइदिनु भएको छ है भित्रै। आमा त नि होइन, किताबहरू छ है, माओवादीको त होला यो।
माओवादी कार्यालयमा आगो लागि भइरहेको दृश्य देखिरहेको छ साथीहरू।
ट्याक्क यसरी लागिरहेको छ है साथीहरू, ट्याक्क है। दामी छ दामी, यस्तो छ यस्तो दामी छ दामी। एमाले पार्टी कार्यालय चाहिँ ध्वस्त छ। हाम्रा दाईहरूले हेरिराख्नु भएको छ त्यहाँदेखि हाँसो लाग्छ है दाईहरू भन्नु कि के भन्नु, यस्तो छ है। राजाहरू मामाहरू यहाँ खटिराख्नु भएको यस्तो छ है साथीहरू। राम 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 बेचुली यस्तो छ ट्याक्क है। बिचरा गाह्रो छ नि होइन छ र आगो लागि मान्छेहरू हिँड्छ छ है। ट्याक्क हामी छौँ यही हुलमा, ट्याक्क हामी छौँ ट्याक्क बेनी र म ट्याक्क यता पनि छन् मान्छेहरू है। यस्तो छ। अनि हामी ट्याक्क छौँ है, त्यही हो। ट्याक्क आन्दोलन चाहिँ जारी भइरहेको छ साथीहरू है। मान्छेहरू आउने जाने भइरहेको छ, हामी पनि आउने जाने भइरहेको छ है। यसरी बाटोमा आगो लगाइरहेको छ मान्छेहरूले, हामीले है, मान्छेहरूभन्दा यसरी है आन्दोलनकारी हुँदैछ, धेरै छ। हामी चाहिँ पुरा आफ्नै पारामा चिलमा है। हामीलाई त फेरि हामी फेरि जसै पनि त्यही हो त हो नि होइन। ट्याक्क छ यस्तो है, ट्याक्क यसरी जलिरहेका छन् घरहरू है। राम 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 राम, यसरी जलिरहेको छ घरहरू है। घरलाई सम्पूर्ण सब जलिरहेको छ। मान्छेहरूको भिड पनि धेरै धेरै छ यता माथिदेखि है। हामी चाहिँ कता जाने कता नजाने के गाह्रो छ नि यार। बेनी छन् यता केटाहरूले दिएको छन् है राठा। यति चाहिँ दिनुपर्छ साथीहरू है, यस्तो चाहिँ दिनुपर्छ। छोडा मान्छे। आन्दोलन जारी छ। आमा खतरा है। बेनी भाइ आउन।
ये गैंग लेके आया फिर रही है।
असर ग्यास फालिरहेको छ है साथीहरू है। यताबाट हेरेको थिएँ कि हेरिरहेको हेर न ट्याक्क है। हामी चाहिँ ट्याक्क आन्दोलनतिर छौँ आज। यस्तो छ है। यस्ता आगोले गर्दा यस्तो भइरहेको छ साथीहरू, धेरै नदेखा मलाई है, थाकिसकेँ म चाहिँ साथीहरू है। मलाई त भर लाग्दैन है, अब यस्तोमा चाहिँ धेरै बस्नु हुँदैन भन्ने हो है साथीहरू। अब हामी चाहिँ ट्याक्क आफ्नै निवासतिर चलिदिन्छौँ। यस्तो छ है, आगो चाहिँ खतरा लागिरहेको पालतिर चाहिँ। अनि हामी चाहिँ ट्याक्क यस्तो चिलमा बसिरहेको छौँ कि पेट दुखाएर यहाँ होइन, आँखा दुखाएर गाह्रो छ नि होइन। सडाएको है। हामीलाई चाहिँ पुरा गोली चलाइरहेको छ है पुलिसले होइन। अब त्यही हो साथीहरू है, राम्रोसँग आफ्नो ज्यान जोगामहरू भन्दा होइन। उही त्यो सुन्नुहुन्छ तपाईँहरूले, सुन्नु भएकै होला। यी यसरी छ, यसरी भागाभाग। गोली आउला, गोली आउला, गोली। यस्तो छ साथीहरू है। आमा। सकिन्न साथीहरू, सकिन्न है। मान्छेहरू चाहिँ दौडेर यस्तरी आइरहनु भएको छ है। यहीँबाट हाम फाल्ने भन्ने हुन्छ हामीले है। ए, गोली चलाइरहेको छ नि त साथी, त्यही भएर होइन, ज्यान चाहिँ जोगाउनु पऱ्यो त होइन, अरूभन्दा अरू के नै ठुलो छ र। वा, को गए साथीहरू, दौड्यौँ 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 दौड्यौँ, मार्छ।
पुलिसहरू यो साइडबाट आएको नि क्या, त्यही यताबाट आएको। के भयो खास? यो त के भयो?
बेनी भाइ, बेनी भाइ, के भएछ यहाँ है? म त जाँदैन साथी है, मलाई चाहिँ लास्ट अलि उ भइरहेको छ के त्यो। साथी है, गोली चाहिँ हाम्रो 6 जना लागिसक्यो अरू, त्यही भएर सबैजना सचेत रहनु होला। हामी चाहिँ अब चल्दैको रुमतिर है, धेरै भइसक्यो, हाम्रो पनि टाउको दुखिसक्यो, आँखाहरू दुखिसक्यो, त्यही भएर यस्तो छ हेर्नु माथितिर है, चल्दिएको ल। गोली लागेको छ, गोली लान एम्बुलेन्स आइसक्यो, एम्बुलेन्स चाहिँ गइसक्यो है मान्छे लगेर। ए यस्तो छ है।
के हो?
गोली हानेर राख्यो माथिबाट। एम्बुलेन्स मान्छे है गोली लागेर मेडिकल हस्पिटल है भर्ना भइसक्यो साथीहरू 5-6 जना कति हो है सुर्खेतमा है गोली लागेर मान्छेलाई लगिसक्यो।